नमस्कार साथीहरू। उत्तर प्रदेशको बागपतमा बस्ने एक ट्रक ड्राइभरसँग यस्तो डरलाग्दो भूतिया घटना भयो, जसलाई सुन्दा तपाईँ पुरै चुप लाग्नुहुनेछ। त्यसैले ढिलो नगरी सन् 2022 मा जाउँ र सुरु गरौँ यो खौफनाक घटनाको कथा। यो सहरमा एकदम सामान्य परिवार बस्थ्यो। यो परिवारमा विपिन नामको केटा थियो। उसका दुई भाइ, तीन बहिनी, आमा बुबा सबै मिलेर राम्रोसँग जीवन बिताइरहेका थिए। विपिनलाई सानैदेखि यो शौक थियो, म ठूलो भएपछि ट्रक ड्राइभर बन्नेछु। घरका सदस्यहरूले पनि यस शौकमा विरोध गरेनन्। भने, ठिक छ, यदि तेरो मन यति नै छ भने, ट्रक चलाउनु छ भने चलाऊ, पढाइमा धेरै ध्यान नदिए पनि हुन्छ। उसको सोच यस्तो थियो, ठूला ठूला ट्रक चलाउन सिक्छु, भारी भारी सामान लिएर ठूलो ड्राइभर बन्छु, आफ्नो जीवन राम्रोसँग बिताउँछु, देशभरि घुम्छु, के गलत छ र यसमा? यसै क्रममा ऊ 18 वर्षको भयो र एकजना मानिससँग कन्डक्टरको रूपमा काम सुरु गर्यो। त्यहाँ एउटा ड्राइभर थियो जसले ट्रक चलाउँथ्यो र विपिन त्यस ड्राइभरको कन्डक्टर बन्यो। ऊ हरेक कुरा ध्यान दिएर हेर्थ्यो। उस्तादजी भन्थ्यो। उस्तादजीले कति बजे गाडी रोक्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, के खानुहुन्छ, मालिकहरूसँग कसरी कुरा गर्नुहुन्छ, सामान कसरी डेलिभर गर्नुहुन्छ, सबै कुरा नोटिस गर्थ्यो। र 2022 सम्म आइपुग्दा उस्तादजीले नै उसलाई ट्रक चलाउन सिकाइदिए। उस्तादजीले उसलाई सानो भाइ जस्तै मान्थे। उस्तादजी पुराना थिए, लगभग 25-30 वर्षको ट्रक चलाउने अनुभव थियो। अब विपिनले ट्रक चलाउन सिकिसकेको थियो और उसलाई अर्डरहरू पनि आउन थाले। उसको मालिक अर्को कम्पनीमा लाग्यो। त्यहाँ नयाँ मालिकले उसलाई टाढा टाढाका ठाउँहरूमा पठाउन थाल्यो। कहिले मध्य प्रदेश, कहिले बिहार, कहिले राजस्थान, हरियाणा, पन्जाब। विपिन आफ्नो जीवनमा धेरै खुसी थियो। एक दिन उसको मालिकले भन्यो, भाइ, एउटा ठूलो पार्टीबाट ठूलो अर्डर आएको छ। उनीहरूको राजस्थानमा धेरै कम्पनीहरू छन्। त्यहाँ यो सामान लिएर जानुपर्छ र विभिन्न सहरहरूमा ड्रप गर्नुपर्छ। 7-8 दिनको ट्रिप हुन्छ, स्यालेरी राम्रो दिन्छु, समयमा राम्रोसँग काम गर। विपिन धेरै खुसी भयो। यो उसको पहिलो ठूलो अर्डर थियो। नाम पनि कमाउँछु भन्ने सोच्यो। तर उसको दिमागमा आयो, पहिलो पटक यस्तो राम्रो काम पाएको छु, काम बिग्रियो भने के? एकपटक उस्तादजीसँग कुरा गर्छु, यदि उस्तादजी यो ट्रिपमा जान तयार हुनुभयो भने मालिकसँग पनि कुरा गर्छु। उसले उस्तादजीसँग कुरा गर्यो। किस्मतले उस्तादजी त्यतिबेला फ्री थिए। भने, ठिक छ यार, 10-15 दिन फ्री छु, तेरो ट्रिपमा जान्छु। विपिनले मालिकसँग कुरा गर्यो, उस्तादजी पुराना हुनुहुन्छ, म एक्लै जाँदैछु, उहाँसँगै जान्छु। कहिले उहाँ चलाउनुहुन्छ, कहिले म। स्यालेरीको केही हिस्सा उहाँलाई पनि दिन्छु। मालिकले भने, ठिक छ, यदि तेरो यति मन छ भने लैजानु, उहाँका लागि पनि थोरै एक्स्ट्रा पैसा दिन्छु। विपिन खुसी भयो, उस्तादजी पनि खुसी भए। 3 दिनपछि उनीहरूले ट्रकमा सामान लोड गरे र साँझ 6 बजे बागपतबाट राजस्थानतिर लागे। उनीहरूले तोकिएको समयमा राजस्थान पुगे। पहिलो लोकेसनमा सामान अनलोड गर्दै थिए। त्यतिबेला विपिनले देख्यो, जहाँ सामान उतारिरहेका थिए त्यहाँ एउटी महिला उभिएकी थिइन्, जो विचित्र तरिकाले विपिनलाई हेरिरहेकी थिइन्। विधवा जस्ती देखिन्थिन्। हातमा एउटा बच्चा थियो जो जोडले रुँदै थियो, तर ऊ बच्चालाई चुप लगाउन खोज्दै थिइन्। बच्चातिर होइन, विपिनतिर हेरिरहेकी थिइन्। विपिनलाई अलि अजीब लाग्यो, तर सोच्यो, छोडिदेऊ, कतै यहीँ काम गर्छिन् होला, हामीलाई हेरेकी होलिन्।
उसले इग्नोर गर्यो, ट्रकमा फर्कियो र दोस्रो लोकेसनतिर लाग्यो। दोस्रो लोकेसनमा पनि त्यही महिला देखिन्, तेस्रोमा पनि। अब यो यात्राको 7-8 दिन भइसकेको थियो। अन्तिम लोकेसनमा सामान अनलोड गर्दै गर्दा फेरि त्यही महिला देखिन्। विपिनले सोच्यो, यो महिला को हो, हरेक ठाउँमा कसरी आइपुग्छिन्? उसले उस्तादजीसँग सोध्यो, उस्तादजी, आज एउटी महिला देखेँ, अनलोड गर्दा पनि र यो अन्तिम ठाउँमा पनि, बाँकी सबै लोकेसनमा पनि देखेँ। मलाई अचम्म लागिरहेछ, उनी हरेक ठाउँमा कसरी? उस्तादजीले सायद त्यो महिलालाई देखेका थिएनन्। भने, यार होला, तँलाई देखेको सत्य हो, सायद यो कम्पनीकी मालिक वा सुपरभाइजर होला। हामी एउटै कम्पनीको विभिन्न ठाउँमा सामान डेलिभर गरिरहेका छौँ, त्यसैले कसैले हेरेर जज किन गर्ने, टेन्सन नलेऊ, छोड।
अब हामी खाना खान्छौँ। एउटा ढाबामा बसेर खाए र उत्तर प्रदेश फर्कने तयारी गरे। उस्ताजीले भने, भाइ, म अब राति गाडी चलाउन सक्दिनँ, धेरै थाकेँ, म पछाडिको सिटमा गएर सुत्छु। ट्रक ठुलो थियो, पछाडि सुत्ने ठाउँ राम्रोसँग बनाइएको थियो। रातको करिब 10 बजे थियो। उस्तादजी पछाडि गएर गहिरो निदाए। विपिन ट्रक चलाउँदै थियो। सुनसान हाइवेमा पुगेका थिए। ट्रकमा गीत बजिरहेको थियो। रातको 12:30 बजे जति बीच सडकमा त्यही महिला हात देखाउँदै देखिइन्। विपिनले ट्रक ढिलो बनायो। महिला नजिक आएर भनिन्, ट्रकमा चढेकी थिएनन्, बाहिरैबाट, मलाई अलिकति लिफ्ट दिनुहुन्छ? यहाँबाट अलि अगाडि मात्रै, धेरै जरुरी कामले जाँदैछु। तपाईँलाई हाम्रो कम्पनीमा काम गर्दै गरेको देखेँ, छोडिदिनुहुन्छ भने तपाईँको भलो हुन्छ। विपिनले भन्यो, हो, मैले पनि तपाईँलाई नोटिस गरेको थिएँ, आउनुहोस्, बस्नुहोस्, कुनै समस्या छैन। महिला घुमेर आयो, ट्रकमा बसी। उसको हातमा अझै बच्चा थियो। विपिन ट्रक चलाउँदै थियो। पछाडि उस्ताजी सुतिरहेका थिए। 5-10 मिनटपछि विपिनले सोध्यो, म्याडम, तपाईँको नाम के हो? कहाँ बस्नुहुन्छ? यो कम्पनी तपाईँको नै हो? महिला केही बोलिनन्, चुपचाप बसेकी थिइन्। बच्चालाई अँगालोमा लिएर अगाडि हेरिरहेकी थिइन्। विपिनलाई अझै अजीब लाग्यो। फेरि सोध्यो, ठिक छ, कुनै कुरा भएन, यो मात्र भन्नुहोस्, कहाँ झर्नुहुन्छ? महिला फेरि केही बोलिनन्। विपिनले सोच्यो, छोड, जहाँ झर्नु छ उनी नै भनिहाल्छिन्। अब गीत फेरि बजाउन हात बढायो, तर उसलाई झट्का लाग्यो, जस्तो करेन्ट लागे जस्तो। डरले हात तान्यो, फेरि टच गरे, फेरि झट्का। गीत बजेन। ट्रकमा नयाँ टेप रेकर्डर थियो, कसरी बिग्रियो? खैर, इग्नोर गरे। ट्रक चलाउँदै थियो। अचानक उसले देख्यो, महिला यस्तो यस्तो हल्लिरहेकी थिइन्। पहिला त सोच्यो सायद बच्चालाई सुताउँदैछिन्, आफूलाई एडजस्ट गर्दैछिन्, तर ध्यान दिएर हेर्दा बच्चा ढाकिएको थियो दुपट्टाले र बच्चाको अनुहार देखिँदैन थियो। उसले सोध्यो, के भयो, ठिक छ त? महिला केही बोलिनन्। त्यति बेला हावाको झोका आयो। ट्रकको झुयाल खुल्ला थियो। दुपट्टा उड्यो र बच्चाको अनुहार देखियो। बच्चाको अनुहार पुरै कालो थियो, जस्तो सडेको ढुङ्गा। मुख खुल्ला थियो, आँखा माथितिर। विपिनलाई झट्का लाग्यो। उसले बुझ्यो, यो बच्चा मरेको छ। ट्रक रोकेर भन्यो, म्याडम, तपाईँ ट्रकबाट ओर्लिनुहोस्, तपाईँको बच्चा मरेको जस्तो लाग्छ, अब ठिक हुँदैन। महिलाले भनिन्, तपाईँको ठूलो कृपा हुन्छ, अलि अगाडि मात्रै चलाउनु न। उसले गौर गरेर हेर्दा विपिन झन् डरायो। ट्रक चलायो, उस्तादजीलाई बोलायो, उस्तादजी, उठ्नुहोस् न, अलि हेर्नुहोस् न। उस्तादजी गहिरो निन्द्रामा थिए। अब विपिनले तिर्सो नजरले महिला र बच्चालाई हेर्दै थियो। महिला अझै हल्लिरहेकी थिइन्, आँखा माथि, केही बडबडाउन थालिन्। बच्चा पनि आँखा खोलेर यस्तै थियो। विपिन डरायो, ट्रक छिटो चलायो। जल्दी जल्दी यो लोकेसनमा पुर्याएर यो महिला ओर्लियोस् भन्ने सोच्यो। तर 5 मिनट, 10 मिनट, 15 मिनट भयो, महिला केही बोल्दिनन्, ननस्टप बडबडाइरहेकी थिइन्। विपिनले ट्रक ढिलो बनाएर भन्यो, म्याडम, भन्नुहोस् न, कहाँ झर्नुहुन्छ? तपाईँको बच्चा मरेको छ, ट्रकमा दुर्गन्ध फैलिँदैछ, ओर्लिनुहोस्। साँच्चै ट्रकभित्र भयानक दुर्गन्ध फैलिएको थियो।
फेरि भन्यो, म्याडम, ओर्लिनुहोस्, नत्र जबरजस्ती गर्नुपर्छ। महिलाले उसलाई हेरेर जोरले चिच्यायो। ट्रक स्लो स्पिडमा थियो। उसको मुख नजिकै आएर चिच्याइन् र झम्टिएर काँच फुटाउँदै ट्रकबाट बाहिर हाम फालिन्। विपिन यति डरायो, ट्रकको ब्यालेन्स बिग्रियो। अगाडि बिजुलीको खम्बा थियो, ट्रक त्यसैमा ठोक्कियो। उस्तादजीको निन्द्रा खुल्यो। चिच्याए, पागल भइस, के गरिस्? निद लागेको थियो भने सुत्नु पर्थ्यो नि। यो के हो? काँच सब फुट्यो, कति नराम्रोसँग ठोकेको छस्। विपिन केही बोल्दैन। उस्तादजीले भन्यो, विपिन, ठिक छस् त? ट्रकबाट ओर्लियो। विपिनले हल्लायो। विपिनले अजीब तरिकाले मुस्कुरायो उस्तादजीलाई हेरेर। फेरि हाँस्न थाल्यो। उस्तादजीलाई विचित्र लाग्यो। भने, विपिन, पानी पिउँछस्? ठिक छस् त? विपिनले भन्यो, म ठिक छैन, म ठिक छैन। उनीहरूले मलाई मार्छन्, मेरो पछाडि लागेका छन्, मलाई लैजान्छन्। उस्तादजीले तुरन्तै बुझे, उसलाई कुनै बाहिरी हावा लागेछ। मलाई पनि यस्तो निन्द्रा किन लाग्यो? गल्ती भयो। उसलाई जसोतसो ट्रकमा राखे। अगाडि एउटा शिव मन्दिर थियो।
उस्तादजीलाई थाहा थियो। ट्रक त्यहाँ रोके। विपिनलाई उतार्ने कोसिस गरे। मन्दिरभित्र लैजान्छन्, पुजारीसँग मद्दत माग्छन्, तर विपिन ट्रकबाट ओर्दैन। जति जोड गरे पनि ओर्दैन। अन्तमा जोडले चिच्याए। आसपासका मानिसहरू आए, मन्दिरका कर्मचारीहरू आए। सबै मिलेर विपिनलाई उठाए, शिव मन्दिरभित्र लगे। त्यहाँ ठूलो शिवलिङ्ग थियो। शिवलिङ्गको जल पिलाए, छर्के। पुजारीले मन्त्र पढे। केही बेरमा विपिन नर्मल भयो, तर शरीर धेरै तातो भयो, बुखोरो चढ्यो र बेहोस भयो। उस्तादजीले बुझे, अस्पताल लैजानुपर्छ। ट्रकमा राखे। अगाडि अस्पताल थियो। केही समयपछि अस्पताल पुगे। डाक्टरले भर्ना गरे। घरवालालाई फोन गरे, मालिकलाई पनि फोन गरे। सबै कुरा बताए। घरका सबै सदस्य अस्पताल आए। डाक्टरले उपचार गरे, तर डाक्टरले भने, यो के भयो हामीलाई बुझेन। ट्रक ठोकिएको छ भन्ने थाहा छ, तर कुनै चोट छैन। एक्सरे सबै टेस्ट गरे, केही फाइदा भएन। विपिन जोडले झट्का लिन्थ्यो, फेरि रोकिन्थ्यो, उठ्थ्यो, अलग अलग भाषामा बडबडाउँथ्यो। आमाबुबासँग कुरा गर्न खोज्दा रोएर भन्थ्यो, उनीहरूले मलाई लैजान्छन्, मलाई बचाउनुहोस्, उनीहरूले मलाई मार्छन्, मलाई छोड्दैनन्, मेरो पछाडि लागेका छन्। डाक्टरले राम्रोसँग उपचार गरे। 15 दिनमा बडबडाउन बन्द भयो, शान्त भयो, तर खानै छोड्यो। एक रोटी खान्थ्यो धेरै, एक गिलास पानी दिनभरि। जीवन काट्न थाल्यो। 2-3 महिना बित्यो। हरेक दोस्रो तेस्रो दिन आमा समक्ष गुनासो गर्थ्यो, आमा, सपनामा एउटी महिला देखिन्छिन्, धेरै डरलाग्दो लाग्छ। केही भाषामा मसँग कुरा गर्न खोज्छिन्, मलाई केही बुझ्दैन। आमा, म के गरौँ? आमाले सबैतिर उपचार गराइन्। बाबा, पुजारी, तान्त्रिक सबै देखाइन्। केही दिन शान्त हुन्थ्यो, फेरि उस्तै हुन्थ्यो। घरवालाले स्वीकार गरे, ट्रक ठोक्किँदा दिमागमा झट्का लाग्यो, भूत प्रेत होइन, यस्तै होला। एक दिन बजारबाट तरकारी किनेर फर्किँदै थियो। बाइक आफै स्लिप भयो। खाली सडक थियो। राम्रोसँग लड्यो। फेरि अस्पताल भर्ना। 3 दिन बेहोस रह्यो। जाग्दा भन्यो, आमा बुबा, त्यही महिला जो सपनामा देखिन्छिन्, आज बाटोमा पनि देखिन्, हातमा बच्चा लिएर। उसले बच्चालाई मेरो मुखतिर फालिदिन्। म डराएर ब्रेक मारे। बाइक स्लिप भयो। उसले मलाई मार्छिन् कि? किन मेरो पछाडि लागेकी छिन्? तपाईहरूले उसलाई किन भगाउनुहुन्न? घरवालालाई लाग्यो, हाम्रो छोराको दिमाग बिग्रियो। तर केटासँग अर्कै कुरा भइरहेको थियो। तपाईहरूले कथाबाट बुझिसक्नुभयो विपिनलाई के भयो। अस्पतालमा 6-7 दिन उपचार चल्यो। अन्तमा उसको प्राण गयो। मर्ने बेलासम्म पनि भनिरह्यो, ऊ आएकी छिन्, बच्चा लिएर, मलाई लैजान्छिन्, कसैले भगाउनुहोस् न, नत्र खिचेर लैजान्छिन्, खिचेर लैजान्छिन्। यसरी उसको मृत्यु भयो। घरमा यस्तो मातम भयो जसलाई शब्दमा बयान गर्न सकिँदैन। यो केस कसैले बुझेन, न डाक्टर, न पुजारी, न तान्त्रिक, न बाबा, कुनैले पनि पक्रन सकेनन्। को थिइन् ती महिला? को थियो त्यो बच्चा जो सायद केवल विपिनलाई मात्र देखिन्थ्यो? उस्तादजीले देख्नु भएन। ट्रकमा बसेकी थिइन्। उस्तादजी सुतिरहेका थिए। काँच फुटाएर हाम फाल्दा पनि उस्तादजी सुतिरहेका थिए। यो पुरै घटनाको जानकारी उसको साँच्चैको भाइ आर्यनले उसकी कजिन बहिनी पलकलाई दिए। पलकलाई भने, यो सत्य कथा संसारसम्म पुर्याऊ, जसले थाहा होस् केही यस्ता नेगेटिभ शक्ति पनि हुन्छन् जसलाई कसैले पक्रन सक्दैनन्, हाम्रो सोचभन्दा धेरै माथि हुन्छन्। हामीलाई यसबाट एउटा सिकाइ मिल्छ, रातको अँध्यारोमा कहिल्यै कसैको मद्दत नगर्नु। आजको जमाना कसैको मद्दत गर्न लायक बाँकी रहेको छैन। गल्तीले पनि आफ्नो गाडीमा यस्तो कोही नबसाउनु। यही नोटसँग यो कथाको अन्त्य गर्छौं। यदि यो भिडियो हेर्नुभयो भने लाइक गर्न नबिर्सनुहोस्।
च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुहोस्, किनभने यस्तै डरलाग्दा र छक्क पार्ने भिडियोहरू हरेक दिन तपाईंहरूका सामु ल्याइरहन्छौँ।